धेरै समय अगाडिदेखि गर्न खोजिरहेको काम र यो पटक चाहिँ हामीले सफल रूपमा इस्टाब्लिस चाहिँ गर्यौँ।
काठमाडौँ महानगरपालिकाले एउटा ऐतिहासिक काम सुरु गरेको छ। उपभोक्ताहरूको स्वास्थ्य सम्वर्धन गर्नको लागि पहिलेदेखि केही काम सुरुवात गर्दै थियो। यो एउटा चाहिँ प्रयोगशाला स्थापना गरेर अर्को माइलस्टोन सुरुवात गरेको छ।
यो ल्याब सुरु भएसँगै केही टेस्टहरू यहाँ नै गर्न सकिन्छ, यहाँले अघिदेखि पनि सक्नुभएको छ। नमस्ते। धेरै समय अगाडिदेखि गर्न खोजिरहेको काम र यो पटक चाहिँ हामीले सफल रूपमा इस्टाब्लिस चाहिँ गर्यौँ। माइक्रोबायोलोजी ल्याब आज इस्टाब्लिस गरेका छौँ र यो उद्घाटनसँगै अब महानगरपालिकाले हामीले बजार अनुगमनको काम निरन्तर रूपमा गरिरहेका हुन्छौँ। बजार अनुगमन गर्दाखेरि थुप्रै समस्याहरू आइरहेको हुन्छ। कतिपय अवस्थामा चाहिँ हामीलाई फिल्डमा हेर्दाखेरि यो ल्याब टेस्टमा जानुपर्छ र यसलाई चाहिँ हामीले कतिपय काम चाहिँ दण्ड जरिवाना पनि गर्नुपर्ने हुन्छ र त्यो क्रममा पनि हामीलाई ल्याब टेस्टको एकदमै धेरै खाँचो हुन्छ र त्यो गरिराख्दाखेरि चाहिँ एकदमै लामो समय लाग्ने अनि ल्याब टेस्टको लागि आफ्नै संरचना नहुँदाखेरि हामीले अरूमा निर्भर हुनुपर्ने पनि भइरहेको समयमा अब अहिले यो ल्याब सुरु भएसँगै केही टेस्टहरू यहाँ नै गर्न सकिन्छ, यहाँले अघिदेखि पनि सक्नुभएको छ। यो सुरुवात हो, यसले चाहिँ हामीले स्केल अप गर्दै जाने पनि उद्देश्य रहेको छ र त्यति मात्र नभएर महानगरपालिकाले योभन्दा अगाडि पनि हामीले मोबाइल भ्यान, मोबाइल ल्याबको काम पनि सुरु गरेका छौँ र त्यसलाई अझै यसले चाहिँ टेवा पनि पुर्याउनेछ। बजारमा अनुगमन गरिराख्दाखेरि बजारमा हामीले धेरै जसो कन्ज्युमरहरू, हामी सबैजना कन्ज्युमर नै हुन्छौँ र हाम्रो स्वास्थ्य भनेको हामीले खाने कुराहरू यदि स्वस्थ भयो भने हाम्रो स्वास्थ्य चाहिँ ठिक हुन्छ, हामी स्वस्थ हुन्छौँ र त्यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र त्यो पहिलो प्राथमिकतामा राख्नकै लागि चाहिँ विभिन्न कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अनुगमनको काम गरिराख्दाखेरि एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ अनुगमन जाँदाखेरि हामीले गर्ने स्याम्पल टेस्टहरूको हो र यो स्याम्पल टेस्टको लागि पनि यो ल्याब अब आफ्नै ठाउँमा भइसकेपछि धेरै हदसम्ममा सहज हुनेछ र धेरैभन्दा धेरै हाम्रो अनुगमनको कामलाई पनि तीव्र गति दिनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा लिएका छौँ र त्यसको साथै हामीले गर्ने अनुगमनलाई अझ धेरै प्रभावकारिता बढाउनलाई पनि यसले मद्दत पुर्याउनेछ र यो साथै महानगरपालिकाले दण्ड जरिवाना मात्र चाहिँ गर्दैन, हामीले स्याम्पल टेस्ट गर्ने, स्याम्पल एनालिसिस गर्ने, त्यसको रिपोर्ट निकाल्ने काम त गर्छौँ। त्यसको साथसाथै अर्को भनेको चाहिँ हामीले व्यवसायीहरूलाई हाइजिन, फुड सेफ्टीका कुराहरूको बारेमा पनि त्यत्तिकै नै जानकारी दिन्छौँ, जसले गर्दाखेरि चाहिँ महानगरपालिकाले दण्ड जरिवाना मात्र होइन, सचेतनामूलक कार्यक्रम गर्छ, क्षमता विकासका कार्यक्रमहरू पनि गर्दै आएको छ। हामीले फुड सेफ्टी बुट क्याम्प भनेर पनि गर्छौँ र फुड सेफ्टी बुट क्याम्पमा अहिलेसम्म मात्रै हेर्ने हो भने, डेटा हेर्ने हो भने पनि 3000 भन्दा बढी व्यवसायीहरूलाई हामीले फुड सेफ्टी बुट क्याम्पमा राखेर फुड एन्ड हाइजिनमा व्यवसाय गरिराख्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू, किचनको हाइजिन कसरी मेन्टेन गर्ने कुराहरू, सेवाग्राहीलाई, कस्टमरलाई फुड डेलिभरी दिँदाखेरि के के कुराहरू मान्नुपर्छ, के के कुराहरूलाई चाहिँ उहाँहरूले पालना गर्नुपर्छ, तेल कस्तो प्रयोग गर्नेदेखि लिएर पानीको कुराहरू, यस्ता कुराहरूलाई जोडेर हामीले फुड सेफ्टीका बारेमा पनि ट्रेन पनि गरिरहेका छौँ। यसरी स्वस्थ महानगर बनाउनका लागि विविध कार्यक्रममध्ये एउटा मैले भनिहालेँ सचेतनामूलक कार्यक्रम फुड सेफ्टी बुट क्याम्प र आज चाहिँ अर्को एउटा महत्त्वपूर्ण काम भएको छ, त्यो भनेको हाम्रो माइक्रोबायोलोजी ल्याब आजबाट सुरु भएको छ। हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिकाले एउटा ऐतिहासिक काम सुरु गरेको छ। जति पनि स्थानीय निकायहरूले चाहिँ अहिलेसम्म प्रयोगशाला स्थापना अनुगमन नगरे तापनि काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ बस्ने उद्यमीलाई सहयोग गर्ने र उपभोक्ताहरूको स्वास्थ्य सम्वर्धन गर्नको लागि पहिलेदेखि केही काम सुरुवात गर्दै थियो। यो एउटा चाहिँ प्रयोगशाला स्थापना गरेर अर्को माइलस्टोन सुरुवात गरेको छ। अब यसलाई अनुकरणीय लिएर अन्य स्थानीय निकायहरूले पनि यो काम गर्नुहुन्छ जस्तो लागेको छ। र खाद्य प्रणालीमा चाहिँ 4-5 वटा कुरालाई चाहिँ प्रमुख मानिन्छ। एउटा चाहिँ खाद्य सम्बन्धी ऐन नियम हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ, प्रयोगशाला हुनुपर्छ र खाद्य निरीक्षक हुनुपर्छ र पाँचौँमा चाहिँ त्यहाँका उपभोक्ताहरूलाई, व्यवसायीहरूलाई शिक्षा दिनुपर्छ भनेर यो पाँचवटै पिलरलाई चाहिँ काठमाडौँ महानगरपालिकाले अपनाउँदै आएको छ। र अहिले चाहिँ यसले गर्दाखेरि प्रयोगशालाले गर्दा चाहिँ काठमाडौँ महानगरपालिकाभित्र बस्ने नागरिकहरूको स्वास्थ्य सम्वर्धन हुने, उपभोक्ताहरूलाई चाहिँ स्वास्थ्य सम्वर्धन गर्ने र समृद्ध काठमाडौँ बन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
हामीले यो न्युट्रलाइजर टेस्ट गर्दैछौँ। यो 2 ml milk sample लिएर अनि 2 ml चाहिँ यो टेस्ट चाहिँ नेगेटिभ आएको छ। अब पिङ्क आएको भए चाहिँ पोजिटिभ हुन्थ्यो। It means neutraliser add भएको छ यो मिल्कमा भनेर बुझिन्थ्यो, अथवा कास्टिक सोडाहरू मिसाइएको छ भनेर बुझिन्थ्यो। तर यो चाहिँ नेगेटिभ आएको भए चाहिँ मिसावट छैन भनेर बुझिन्छ। एउटा यो टेस्ट चाहिँ न्युट्रलाइजर टेस्ट चाहिँ हामीले मिल्कमा अहिले गऱ्यौँ। हामीले यसै गरी चाहिँ मिल्क र वाटरमा चाहिँ धेरै टेस्टहरू चाहिँ हामीले गर्न मिल्छ। यो फिजिकल ल्याब त होइन, तर अलिअलि हामीले टेस्ट चाहिँ यसमा गर्न मिल्छ। अनि अर्को ल्याबमा चाहिँ सूक्ष्म जीवाणु परीक्षण गर्न मिल्छ।
अरू केही ब्रिफ गर्नुहुन्छ? विभागीय प्रमुख आउनु पऱ्यो ब्रिफ गर्न।
यो हजुरको खाद्य स्वच्छताको लागि व्यवसायीहरूलाई पनि सहजीकरण होस् भनेर हामीले यो ल्याब सुरु मात्र गरेका हौँ। प्लान्टहरूको बारेमा मलाई खास जानकारी छैन, उहाँहरूलाई नै हुन्छ। र त्यो बजार अनुगमन गर्दा लिएको स्याम्पललाई यहाँ टेस्ट गर्ने, प्रतिवेदन आउने तसै कारवाही गर्नुपर्ने देखियो, यो प्रुफ इभिडेन्सले यस्तो देखिन्छ भनेर उहाँहरूलाई ब्रिफिङ गर्ने।
म्याम आउनु, म्यामले अलिकति बोलिदिनुहुन्छ है तपाईँहरूको लागि, हाम्रो उहाँ चाहिँ एक्सपर्ट हो, हस् सजिलो बोल्दैन केही।
यो हाम्रो न्युट्रलाइजर रिएजेन्ट भन्छ। यो दुधमा सोडा मिसाएको छ कि छैन, केही मिसावट छ कि छैन भन्ने हामीले यो परीक्षण गर्छौँ। यो
बिस्तारै हाल्नु है। हुन्छ, एकछिन देखाइदिनु, एकछिन एकछिन नहला, यता देखाइदिनु एकछिन। एकछिन एकछिन।
है
हुन्छ, फेरि एकछिन हलाइदिनु। हुन्छ, भयो।
यो दुधमा चाहिँ रिजल्ट चाहिँ नेगेटिभ आएको छ भनेपछि दुधमा न्युट्रलाइजर मिसावट भएको छैन भनेर बुझिन्छ।